दाजु नमस्ते। दाजु तपाईँ प्रतिनिधि हुनुहुन्छ होइन, थोरै प्रतिक्रिया दिनु न दाजु। होइन, रिक्वेस्ट त गर्नु पाइयो नि त। अहिले के भइरहेछ त यहाँ? आज त एकदमै ठुलो टसल भयो भनेर पुरै भाइरल छ यो न्युरोड। भएको चाहिँ के हो?
अब यहाँ त अब के भन्ने, अब यस्तै हो, रमाइलो देखिन्छ हेर्दाखेरि होइन, भिडभाड भएको छ, अब यही नै देखिन्छ अहिले आजसम्म।
रमाइलो लागिरहेछ। रमाइलो मानेर भएन नि, यहाँ दुःखको कुरा पनि छ, खुसीको कुरा पनि छ। समस्या चाहिँ के हो?
समस्या त छ नि, अब कति अब के अरे विकास के अरे फुटपाथ बढाउने कुरा छ भने कति नबढाउँ भन्ने खालका छन्। यही अब बिचमा अन्तर्द्वन्द्व भएको चाहिँ यही देखियो।
बढाउँ या नबढाउँ भन्ने बिचमा चाहिँ अहिले द्वन्द्व चलिराखेको मुख्य कुरा त्यो हो।
जसरी 24मा भयो बढ्यो, अब 22मा भएन, यही कुरो देखियो।
ए
तर खास जनमतको चाहिँ सम्मान गरिएन क्या।
अब जनमतको सम्मान गर्नुपर्छ त्यति नै होइन।
मेरो मलाई फेरि झोले भन्लान् क्या, झोले भन्दा भयङ्कर डर छ नि।
झोले भन्लान् भन्ने डर छ
जनताले जे गर्नुहुन्छ त्यही नै हो सर।
भनेपछि हामी सबैभन्दा धेरै चाहिँ अब यो कमेन्ट गर्नेहरूसँग डराइरहेको छौँ है।
कमेन्ट अफ गर्नेवालाहरू चाहिँ चल्छ। अब
ए ल ठिकै छ होइन, यो जे भए पनि समग्र समस्या हो, सबैलाई चित्त बुझाउनु पर्यो, सबै खुसी हुनु पर्यो, विकास हुनु पर्यो भन्ने त हो नि होइन। हस्, धन्यवाद।
पत्ता नलागे बेला, अमेरिकै पत्ता नलागे बेला तपाईँको ऊ भएको यो के अरे हाम्रो न्युरोड यो जुत्ता चालीको रोड भएको अमेरिकै पत्ता लागेको थिएन यहाँ विकास भएको बेला। अनि यो विकास नभए के त?
अनि नेपाल त पुरानो देश हो नि, अमेरिका त पछि पत्ता लागेको।
अनि यो विकास नभए के? अनि तपाईँहरू विकास विकास भन्नु पेटी बढाएर विकास हुन्छ र?
त्यसलाई त न्यु खोल्नलाई मात्र तल्काउनु खोजेको हो, अन्त तल्कायो भने कति
त्यही त नि, पेटी बढाएर मात्रै विकास हुन्छ र? सोच्नु
यो देशमा राजनीति धेरै भयो, तिनीहरू बुझाउन फोहोरी राजनीति होइन,
मात्रै हो, बुझिन्छ त्यो चाहिँ
कसको खुट्टा तान्ने को अगाडि बढ्ने
खुट्टा तान्नेको कुरै आउँदैन। जनमत यत्रो जनता,
हो, फोहोरी राजनीतिमा नयाँ खेलाडी छिर्यो एउटा।
त्यही त तपाईँ भनौँ न, यत्रो जनता उत्रिरहेको छ, हामीलाई विकास चाहिँदैन भन्दैन, हामीलाई फुटपाथ चाहिँदैन भन्दैन, त्यसको त सम्मान गर्नु पऱ्यो नि। बिहानदेखि आएको त्यो भाइहरू हेर्नुहोस्, त्यो भर्खरका भाइहरू छन्, बिहानदेखि आएको न नयाँ न खाना गएको छन्, न उ गर्न, बिहानदेखि त्यसरी उभ्याइरहेछन्।
है।
अनि त्यसलाई के भन्नुहुन्छ तपाईँहरू? जनता यति आइसक्यो, वडाध्यक्ष 22का वडाध्यक्ष आइसकेपछि हामीलाई विकास चाहिँदैन, हामी नगरसभामा गएर सल्लाह गर्छौँ, हामी मेयर साहबसँग बसेर सल्लाह गर्छौँ, कार्यकारीसँग
किसिमका राजा नै
अहिले बेलुका गाँजा तानेर स्टार हालिहाल्छ नि फेरि।
बसेर सल्लाह गर्छौँ भनिसकेपछि उहाँहरू उता बसेर सल्लाह गर्नुहोस् नि।
हामीले अघि सुन्यौँ भिडियोहरूमा देखाएको 22का वडालाई यही काफी छ यहाँ विकास
देखेँ।
हामीलाई के चाहियो भने हामीले वडा अध्यक्षलाई भन्ने हो क्या, यो चाहियो होइन र?
तर महानगरले चाहिँ होइन, अब यो पुरै न्यु रोडलाई
ओआरआरसी पनि हाम्रो कम छैन नि, मान्छे त्यस्तै गऱ्यो यसले उ गरेर भन्नु छ र म यो सचिवलाई पनि यो पाता कस्न सक्ने ओआरआरसी हो। ए ओआरआरसी नहुँदाखेरि
पुरानो तपाईँको हेर्नु, पुरानो बजार त्यस्तै छ। तपाईँको
समस्या यहाँ दुइटै देख्यौँ हामीले चाहिँ, हामीले न्युट्रल मान्छे, हामी निष्पक्ष बोल्ने मान्छे।
विदेशतिर झाग गर्ने ऐतिहासिक मैले तपाईँलाई भने त
एउटा के हो भने फुटपाथ बढाऊ, बाटो घट्ने,
नयाँ सहर बनाऊ, अब रोल्पा
तपाईँ कुन च्यानल हो?
बाटो बढाऊ, फुटपाथ बढ्ने
तपाईँ कुन च्यानल तपाईँको?
सुन्नु न, रोल्पा रुकुमतिर जाउँ, फुटपाथ कत्रो बनाउँ, नापौँ, त्यहाँ खाली बाटो नपुगेको ठाउँमा जाउँ, कत्रो बनाउँ, 50 फिट बनाउने कि
तपाईँ च्यानल कुन हो?
भन्नु हुँदैन
60 फिट, 60 फिट
त्यही त हेर्न छ मलाई तपाईँ।
त्यो भन्ने बित्तिकै हामीले त सिधा तपाईँलाई झोले पत्रकारै भन्नुपर्छ,
बनाउने कि होइन, हो कि न?
होइन, त्यस्तो होइन।
सिधा हो।
हामी भनेको देश र जनताका लागि जे छ त्यही सूचना दिने हो।
होइन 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 होइन, आइडिया हेरौँ न एकचोटि,
पत्रकार भएपछि त झुन्डाउनु पऱ्यो नि।
कसैको पक्ष जस्तो हजुरको पक्ष पनि लिँदैनौँ, हजुरको पक्ष पनि लिँदैनौँ होइन, कसै पनि पक्ष लिँदैनौँ, हजुर मात्रै हेर्नु होला।
तपाईँको आइडिया हेरौँ न एकचोटि, होइन आइडिया हेरौँ न एकचोटि, अनि कुन पो थाहा पाइहाल्छ नि होइन।
किनभने यो अलिक अप्ठ्यारै छ यहाँ, किनभने अब ए फल्ना चाहिँ के हो भने हामी निष्पक्ष, जस्तो तपाईँहरूको
त्यसो क्या पत्रकार भन्ने सब निष्पक्ष हुन्छ नि त, स्वतन्त्र हुन्छ।
निष्पक्ष हो,
आवाज पनि
निष्पक्ष हुनु पऱ्यो नि।
निष्पक्ष हुनु पऱ्यो। यहाँ त समस्या आउँछ क्या, काटेर कता हाल्ने।
के हो भने म मिडियाकर्मीहरूलाई के भन्छु, मिडियाको अवस्था के हो भने मिडिया भने माध्यम, माध्यम सबैका लागि खुल्ला हुन्छ, कुनै एक पक्षको मात्रै आवाज दिनु
यहाँ भइरहेको त्यही भएर कुरा
तर तपाईँहरूको हामीले तपाईँको क्वालिटी
युट्युबरले चाहिँ अलिकति समस्या पारेको चाहिँ
अब तपाईँ कुन
हामी तपाईँलाई भन्यो त,
जनता
मैले अघि पनि
नेता बनाएको जनताले जनताको माग के हो, जनताको चाहना के हो, त्यो अनुरूप नेताले गरे राम्रो, एउटा पक्ष।
हामी त बालेन समर्थक पनि हौँ क्या, तै पनि यो गलत हो,
अर्को के हो भने नेताले पनि फेरि कहिले कहिले जनताको भन्दा राम्रो भिजन दिएको छ कि त्यो पनि स्टडी गर्नु।
यहाँनिर गलत छ।
हामीले गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, यति कुरा। मैले तपाईँलाई अघि पनि उदाहरण दिएँ त, अमेरिका पत्ता नलाउँदाखेरि हामी यहाँ विकसित उसमा चाहिँ हामी मुलुकमा परिरहेको थियौँ भनेपछि त विकसित मुलुक यहाँ विकास हुँदा हुँदै पनि अझ यसलाई अनि बाटो बढाउनलाई विकास भन्ने, विकास अवरोध भन्ने, विकास विरोधी भन्ने, त्यो कतिको जायज कुरा हो
जनताको माग
बालेनले के भन्छ भने झोले कार्य गरेर भन्छ होइन।
जनताको अहिले
अहिले पत्रकारहरू सबै बालेनको उवालाहरू छ क्या फेरि।
यहाँको माग भनेको केही पनि होइन। यो बढाउनलाई पनि यहाँ विरोध गर्न आएको होइन, घटाउनलाई नि यहाँ चाहिँ समन्वयन हुनु पर्यो, वडा समन्वयन हुनु पर्यो, वडा अध्यक्षसँग चाहिँ कुरा हुनु पर्यो।
हो। अहिले यसो भनौँ न, स्थानीय सरकार अहिले सबैभन्दा स्थानीयको सबैभन्दा तल्लो तहबाट वडा सदस्य, वडा सदस्य हुँदै वडा अध्यक्ष, वडा अध्यक्ष हुँदै हुँदै महानगरको मेयर होइन, यसरी हो नि त।
तपाईँको शक्तिशाली वडा
त्यसकारण स्थानीय सरकारलाई समन्वय भएन भन्ने यहाँ जनताको माग हो।
यहाँको जनताको माग नि तपाईँको केही चिज बनाउन पनि अहिले पनि यहाँ हो भने त आयोलोको पनि कुरा भयो, 169 को पनि कुरा भयो।
समन्वयको अभाव भयो। त्यसो भए समन्वय भयो भने चाहिँ महानगरको जुन समग्र योजना, विशेष गरी मेयर बालेन शाहले जे गर्न लागेको भन्ने छ अहिले होइन, त्यही त हो नि। अहिले त यहाँ त क्रेडिट पाउने पनि मेयर हो, अध्यक्षले पाउनु पर्छ पर्दैन भन्ने प्रश्न छ। किनभने यहाँको विकास यहाँको अध्यक्षले गर्ने हो।
यहाँ तपाईँलाई एउटा उदाहरण दिन्छु। 21 वटामा अस्ति पिच गऱ्यो हो, पानी पऱ्यो बेला तपाईँ त्यहाँ बिग्रियो, बिग्रिँदाखेरि के भन्नुभयो उहाँले, वडालाई गएर भन्नुहोस् भन्नु क्या। अनि राम्रो जति सबै आफ्नो, नराम्रो जति सबै अनि पन्चेर हुन्छ, अनि वडा जति गऱ्यो भने हुन्छ तपाईँ।
हो, त्यही त, आफू त्यो त भएन, त्यो चाहिँ भएन, त्यो चाहिँ भएन भन्ने कुरा तपाईँहरू
अनि तपाईँको मेयर विद्या सुन्दरको पालामा तपाईँको त्यो पुल बन्ने, अनि उहाँले एउटा पुल अनि एउटा फुल राखेर अनि मान्छेहरूलाई फुल बनाउँदै धोबी खोलामा फुल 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 उ गर्दा अनि मिडियाले एकतर्फी उ गरेन भने क्या,
हो धोबी खोलाको। त्यो त मिडियाले के गर्यो भनेदेखि मिडियाले एकतर्फी गर्यो भन्ने आएको छ, फुल राखेको हो मेयर साँच्चै चिटिक्क पार्या हो, त्यो त्यसलाई हो भन्नु पर्यो, तर पुलै बनाएको हो भनेर जसले भन्नु त गलत हो।
फुल राखेर फुल फुल यहाँ फुल राखेर नेपाली, यहाँ सुन्नु न, फुल राखेर नेपाली जनतालाई फुल बनाइरहेको छ क्या, बढी बढी फुल बनाइरहेको छन्।
डटी फुल
मैले भने त स्टोनबाजी, एउटा गमला राखेर स्टोनबाजी गर्नुपर्छ तपाईँलाई, गर्नुहोस् न। मैले एउटा काम सिद्ध गर्नुहोस् त देखिहाल्यो, देख्नुभयो।
स्टन्ट गरेको त देखिहाल्छ नि, स्टन्ट हो कि के हो।
टुकुचा खोल्नुभयो उहाँले, टुकुचा खोल्नुभयो त्यहाँ गएर के गर्नुभयो त्यसपछि?
3 महिना भइसक्यो असनको बाटो अहिलेसम्म बनाएको छैन।
खुल्लै छोड्नु भएन, बिजोग भएन त्यहाँ। अहिले बनाउनु सक्नुहुन्छ उहाँले, उहाँको इन्जिनियरले बनाउनु सक्छ त्यो कुरा।
अब त्यो ठिक छ, यो न्युरो अब यहाँको समाधान चाहिँ के होला?
टुकुचा त्यहाँबाट बगाएको छ, तपाईँलाई पनि थाहा थियो, हामीलाई पनि थाहा थियो क्या।
तपाईँहरू जनताहरूले पनि साथ दिनु पर्यो, नेताहरूलाई पनि, नेताहरूले पनि जनताको कुरा सुन्नु पर्यो,
उहाँलाई त नदिया हो र भने, नदिएको भए उहाँलाई अहिले उहाँले जित्नुहुन्थ्यो त, जित्नु भएर
जित्नु हुने थिएन भन्ने कुरा हो। ठिक छ, अब यहाँको समाधान के त? सधैँ अब झगडा गरिरहने नै हो के हो त? तपाईँहरू विद्वान, तपाईँहरू पनि त यत्रो उमेर हेर्नुहोस् है।
भने त मेयरले हाम्रो यहाँ सुन, अध्यक्षज्यूले समन्वयन बिहानदेखि खोज्दै हुनुहुन्छ, राजु पाण्डेजी हुनुहुन्छ, उहाँको स्वकीय सचिव माथि आउनुभएको छ, सबै चिज आउनुभएको छ। उहाँहरू कुरै गर्न चाहनुहुन्न, उहाँहरू कुरै गर्न चाहन्न। यहाँ के छ, आउनुहोस्, बहस गरौँ, वैचारिक बहस गरौँ, यहाँ बसौँ, के छ यहाँको समस्या, यहाँको जनतालाई सोधौँ, सबै चिज गरौँ, त्यसपछि अगाडि बढौँ न त।
गएर ओर्लेर बसेको अहिले खिचौँ न।